हिजो 36 सालमा बलबहादुर केसीले बोकेको झन्डा यही हो। यही हो झन्डा। हिजो राजाको प्रत्यक्ष शासनमा नेपाल विद्यार्थी सङ्घका नेता राजन दाईले बोकेर गोली लाग्दै गर्दा राजन दाईले बोकेको झन्डा यही नेपाल विद्यार्थी सङ्घको झन्डा हो। मेरो तपाईँहरूका बिचमा उभिएर बोल्दै गर्दा मेरो आवाज तपाईँहरूले सुनिराख्दाखेरि मेरो प्रश्न नेतृत्व प्रतिको प्रश्न, यो अगाडि तपाईँहरू मञ्चमा बसिरहेको नेतृत्वले अगाडि देखिरहनुभएका यी नेपाल विद्यार्थी सङ्घका सबै साथीहरूको भविष्य, भाग्य भविष्य तपाईँहरूले निर्धारण गर्न सक्ने कि नसक्ने पहिलो प्रश्न तपाईँहरूतर्फ उन्मुख छ। श्रद्धेय नेताजीहरू, हामीले धेरै कुरा गरेन, हामीले नेपाल विद्यार्थी सङ्घको स्थापनाको कुरा गरिरहेका छौँ। नेपाल विद्यार्थी सङ्घ आफैमा गौरवको कुरा गर्छौँ, हामी विरासतको कुरा गर्छौँ, हिम्मतका कुरा गर्छौँ, ताकतका कुरा गर्छौँ, सबै कुरा गर्छौँ। तर सबै विद्यार्थीलाई एकापट्टि राखेर नेपाली काङ्ग्रेसको नेतृत्वले गरिरहेको अराजकता, नेपाली काङ्ग्रेसका नेताले गरिरहेका बेमानी तपाईँहरूले बोल्न सक्ने कि नसक्ने, हामी दोस्रो प्रश्न तपाईँतर्फ उन्मुख। आदरणीय नेताज्यूहरू, आज तपाईँलाई मैले यति कुरा भनिरह त्यही गर्दा म एउटा आरआर क्याम्पसको इकाइ अध्यक्षको हैसियतले भनिरहेको छैन। 16 वर्ष नेपाल विद्यार्थी सङ्घमा लगानी गरेको नेपाल विद्यार्थी सङ्घको एउटा योद्धा, एउटा केटाको हैसियतबाट तपाईँहरूसँग बोलिरहेको छैन। मैले तपाईँहरूसँग प्रश्न गर्नुपर्ने, म जस्तै हजारौँ युवाको, हजारौँ विद्यार्थी राजनीति गरेका साथीभाइको भविष्य तपाईँहरूले सुनिश्चित गर्ने कि नगर्ने? तपाईँहरूले यो र नाम, यो र त्यो नाममा, यो र त्यो मान्छे आफ्नो वा पराईको नाममा तपाईँले गरिराखेका कुराहरू, तपाईँले राखेका विमतिका कुराहरू, तपाईँले राखेका विमति, हामी लड्छौँ तपाईँहरूका विमतिका पक्षमा। पार्टी नेतृत्वसँग शेरबहादुर देउवाको अराजकता, शेरबहादुर तन्त्रसँग पार्टीभित्र हामी लड्छौँ, हामी जिताउँछौँ नेपाली काङ्ग्रेसलाई। तर तपाईँले नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा भोट हाल्ने वातावरण बनाइदिनु पर्यो।
म आफ्नो मन्तव्य प्रारम्भ गर्ने कुरामै म यहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। यो नेविसंघको झन्डा आज शेरबहादुर देउबा पार्टी सभापति र यो देशको प्रधानमन्त्री हुनुहुन्छ। यही शेरबहादुर देउबालाई यो नेविसंघको झन्डाले यो स्थानसम्म पुर्यायो। थुप्रै हाम्रा आदरणीय नेतागणहरू यो नेविसंघको झन्डा मार्फत आज राष्ट्रिय राजनीतिमा आफ्नो पहुँचमा हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु, फागुन 29 गते कार्य सम्पादन समितिको निर्णयबाट नेविसंघमा 32 वर्ष उमेर हदबन्दी लाएर नेविसंघ निर्माण गर्ने जुन ऐतिहासिक निर्णय भयो, त्यो कार्य सम्पादन समिति र सिंहको केन्द्रीय समितिलाई म धन्यवाद दिन चाहन्छु। तर त्यति कुराले मात्र पुग्दैन। नेविसंघको केन्द्रीय अध्यक्ष दुजङ शेर्पाको अनुहारलाई देखाएर बझाङ बाजुरा, चाहे त्यो मधेस, चाहे पूर्वका इलाम पाँचथरहरूका जिल्लाका नेविसंघका साथीहरूको अनुहारलाई अब यो समितिमा समेट्छ कि समेट्दैन भन्ने कुरा चाहिँ अब बहसको विषय भएको छ। म भन्न चाहन्छु, आदरणीय नेता शेखर कोइराला मार्फत म अनुरोध गर्न चाहन्छु कि यो देशको, यो काङ्ग्रेसको अब आउने, अब यसपछिको नेतृत्व, काङ्ग्रेसको नेतृत्व लिने अबको नेता पनि यही हुनुहुन्छ। यो देशको भोलि बागडोर सम्हाल्ने नेताहरू पनि हामीहरूमाझ हुनुहुन्छ। त्यसैले शेखर कोइरालाको समूह अथवा यो विचार समूह कचौरा लिएर आफ्नो भाग माग्दा हिँड्ने समूह होइन। साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, शेखर कोइरालाको समूह एउटा यस्तो विचार समूह, कार्यकर्ताको उचित मूल्याङ्कन हुनुपर्छ र कार्यकर्ताहरूको न्याय हुनुपर्छ। कार्यकर्ताहरूको व्यवस्थापन चाहिँ एउटा मूल्याङ्कन प्रणाली अनुसार उसको क्षमताका अनुसार कार्यकर्तालाई उसलाई अवसर दिनुपर्छ भन्ने विचार समूह हो यो शेखर कोइरालाको समूह। त्यसैले म अन्तिममा आफ्नो मन्तव्य टुङ्ग्याउँदै गर्दा हिजो शेरबहादुर देउवाले प्रज्ञा भवनमा कुरा भनेको कुरालाई म सम्झिन्छु। मैले के अपराध गरेँ भन्ने कुरा सुन्दैछु। कार्य सम्पादन समितिको निर्णय जुन छ नि, स्थानीय चुनावमा स्थानीयबाटै गठबन्धन गर्ने कुरा जुन थियो, त्यो निर्णय आज किन उल्लङ्घन हुँदैछ? यो अपराध हो कि होइन? म चाहिँ शेरबहादुर देउवालाई प्रश्न गर्न चाहन्छु। म प्रश्न गर्न चाहन्छु शेरबहादुर देउवालाई, यो नेविसंघमा 32 वर्ष उमेर हदबन्दी ल्याएर अध्यक्ष मात्र ल्याउने भनेको कि सिङ्गो पदाधिकारी सहितको केन्द्रीय समिति ल्याउने भनेको हो? यो पनि तपाईँको अपराध हो।
आज हामी नेपाली कङ्ग्रेस पार्टीको वर्तमान सभापति शेरबहादुर देउवा, उहाँको जुन तानाशाही प्रवृत्ति उहाँले पार्टीभित्र लादेर एकतन्त्रीय शासन प्रणाली जस्तो चाहिँ गरेर नेपाल विद्यार्थी सङ्घ लगायत सम्पूर्ण पार्टीका चाहिने गतिविधिहरूमा उहाँले जुन खालको चाहिने तानाशाही प्रवृत्ति, जुन प्रभाव उहाँले देखाएर यो पार्टीलाई सञ्चालन गर्नु खोज्नु भएको छ, यो प्रवृत्तिले कृपया सभापतिज्यू आकाश एक्लैले थामेर थाम्छु भन्ने चाहिँ जुन तपाईँको दम्ब छ, यो कदापि नेपाली कङ्ग्रेस पार्टीको इतिहासमा तमाम स्वर्गीय नेताहरूले सभापति भएर नेपाल विद्यार्थी सङ्घ नेपाली कङ्ग्रेस पार्टीको नेतृत्व गरिसक्नु भएको छ। आकाश एकजना व्यक्तिले थाम्छु भनेर थाम्न सम्भव हुँदैन। नेपाल विद्यार्थी सङ्घ, नेपाली कङ्ग्रेस पार्टी तपाईँको परिवार चलाउनको लागि, तपाईँको गुट चलाउनको लागि सीमित एउटा पार्टी होइन। यसले यो राष्ट्रको जिम्मेवारी, यो राष्ट्रको चाहिने तपाईँको नेतृत्व गर्नको लागि हिजो इतिहासबाट आजसम्म नेपाली कङ्ग्रेस पार्टीले चाहिने तमाम चाहिने नेपाली कङ्ग्रेस पार्टीका स्वर्गीय नेताहरूले यो नेपाली कङ्ग्रेस पार्टीको नेतृत्व गरिसक्नु भएको छ। कृपया सभापतिज्यू, पार्टीभित्रको आन्तरिक विवादलाई, पार्टीभित्रको चाहिने आन्तरिक प्रतिस्पर्धालाई तपाईँले चाहिने दाउपेचका आधारमा र आफ्नो व्यक्तिगत चाहिने पारिवारिक चाहिने सङ्गठन जस्तो बनाएर आफ्नो सङ्गठन, आफ्नो गुटलाई चलाउनको लागि नेपाल विद्यार्थी सङ्घलाई, नेपाल विद्यार्थी सङ्घ नेपाली कङ्ग्रेस पार्टीलाई सीमित तपाईँको चाहिने कठघरामा राख्ने प्रयत्न नगर्नुहोला। नेपाल विद्यार्थी सङ्घ भित्र नेपाल विद्यार्थी सङ्घ एउटा सङ्गठन हो, नेपाली कङ्ग्रेस पार्टी एउटा सङ्गठन हो। यदि नेपाल विद्यार्थी सङ्घभित्र राजनीति गरिरहेका व्यक्तिहरूलाई समयमा अवसर दियो र नेपाल विद्यार्थी सङ्घलाई तदारुकताका साथमा सञ्चालन गरियो भने नेपाल विद्यार्थी सङ्घभित्र हजारवटा शेरबहादुर देउवा उत्पादन हुन सक्छ। यो कुरालाई तपाईँले विचार गर्नुहोला। नेपाल विद्यार्थी सङ्घको इतिहास गर्विलो इतिहास छ। नेपाल विद्यार्थी सङ्घले हरेक चाहिने नेपालका ठुला राजनीतिक व्यवस्था परिवर्तनका आन्दोलनदेखि लिएर नेपालका हरेक चाहिने सामाजिक इस्युहरूमा नेपाल विद्यार्थी सङ्घ जहिले पनि दह्रो खरो रूपमा उपस्थित भएको पार्टी हो। हिजो मैले सुने नेपाल विद्यार्थी सङ्घको स्थापना दिवसको अवसरमा उहाँले बोल्दै हुनुहुन्थ्यो, नेपाल विद्यार्थी सङ्घको एउटा अध्यक्ष बनाउनु भएको छ, पदाधिकारी बनाउन लाउँदा भागभण्ड हुन्छ, पार्टीभित्रको चाहिने तपाईँको विवाद उत्कर्षमा पुग्छ भनेर उहाँ उम्किन पाउनुहुन्न। हिजो तपाईँ प्रतिपक्षमा हुँदा तपाईँले भागभण्डा मागेको हो कि होइन? हिजो प्रतिपक्षमा तपाईँ रहँदा पार्टीभित्र चाहिने भागभण्डा नचाहेर तपाईँले कस्तो खालको रवैया मचाउनु भएको थियो, त्यो इतिहास ताजै छ।
नेविसंघ उपत्यकाका क्याम्पस इकाइहरूले बुधबार एक कार्यक्रमको आयोजना गरे। काङ्ग्रेस नेता शेखर कोइरालाको प्रमुख आतिथ्यमा नेविसंघको 53औं स्थापना दिवस, स्थानीय निर्वाचनमा नेविसंघको भूमिका र पार्टीको दायित्व विषयक विचार गोष्ठीको आयोजना गरिएको हो। कम्युनिस्ट पार्टीमा मात्र नभई नेपाली काङ्ग्रेसमा पनि नराम्रोसँग विचलन आएको छ, जुन कुराको नेविसंघको 53औं स्थापना दिवसबाट पनि पुष्टि हुन्छ। मंगलबार परेको दिवसमा पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा निकट नेविसंघले देउवाकै आतिथ्यमा काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा कार्यक्रमको आयोजना गरेको थियो भने बुधबार राष्ट्रिय नाचघर जमलमा काङ्ग्रेस नेता शेखर कोइरालाको प्रमुख आतिथ्यमा कोइराला निकट नेविसंघले विचार गोष्ठीको आयोजना गरेको हो। मंगलबार दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले गठबन्धन गरेर मैले के बिगारे भन्दै नेविसंघलाई प्रश्न गर्दै भोलि देश नेविसंघकै नेताहरूको हातमा आउने भन्दै उनले बलियो भएर लाग्न सुझाव दिइरहँदा बुधबार कोइराला निकट नेविसंघका विद्यार्थी नेताहरूले भने देउवामाथि यस्तो प्रश्न गरिरहेका थिए।
मैले बुझेसम्म ती नेतागणहरूले नै त्यो स्थानीय निकायमा एउटा फरक टिम भएको नाममा, फरक गुट भएको नाममा नै अवसर पाइराख्नु भएको छैन, वञ्चित हुनु परेको छ। यो के नेपाल विद्यार्थी सङ्घको 53औं स्थापना दिवसमा यो झन्डा, यो हिजो शहीदहरू रामेश्वर कुशेश्वरहरू ढल्दै गर्दा, आन्दोलनको मरुभूमिमा ढल्दै गर्दा, राजाका विद्रोहका विरुद्धमा लड्दै गर्दा, हिजो राणाका विरुद्धमा लड्दै गर्दा ढलेर ओढाएका झन्डाहरूको गर्विलो इतिहास के आजसम्म स्थापित छ? हिजो नेपाल विद्यार्थी सङ्घलाई तत्कालीन अवस्थामा नेतृत्व गर्ने नेतागणहरू आज यो स्टेजमा हुनुहुन्छ। के तपाईँहरूले चलाइरहेको नेपाल विद्यार्थी सङ्घको अवस्था र आजको अवस्था, तपाईँहरूले निर्देशित गरिरहेको अवस्थामा नेपाल विद्यार्थी सङ्घ हिजोकै अवस्थामा आज सञ्चालन छ? आज नेपाल विद्यार्थी सङ्घको 53औं स्थापना दिवस मनाइरहँदा नेपाल विद्यार्थी सङ्घको एउटा चाम किन खस्किरहेको छ? नेपाल विद्यार्थी सङ्घ कि सही नेतृत्वले नेतृत्व गर्न पाएन कि नेपाल विद्यार्थी सङ्घ 32 उमेरलाई लगाइयो? के नेपाल विद्यार्थी सङ्घ राम्रो नहुनुमा, सङ्गठित नहुनुमा, नेपाल विद्यार्थी सङ्घले आफ्नो एजेन्डा लिएर नहिँड्नुमा उमेरको दोष हो? ल ठिक छ, उमेर लाउनु भयो, त्यसका निमित्त उमेर लाउने मित्रहरू, नेपाल विद्यार्थी सङ्घका नेताहरू, काङ्ग्रेसका नेताहरू, धेरै धेरैलाई धेरै धेरै धन्यवाद। तर नेपाल विद्यार्थी सङ्घको अधिवेशन नभइरहँदा, नेपाल स्वतन्त्र विद्यार्थी युनियनको चुनाव नभइरहँदा प्रत्येक जिल्लाका क्याम्पसहरू र भ्याली उपत्यकाभित्र बसेर आफ्नो नेतृत्व जिम्मेवारी गरेर बसेका नेतागणहरू, नेपाल विद्यार्थी सङ्घका साथीहरू यो नेपाल विद्यार्थी सङ्घको उमेरबाट वञ्चित भए कि भएनन्, यसको मूल्याङ्कन यो स्टेजमा बस्ने नेतृत्वले गर्छ कि गर्दैन? श्रद्धेय पार्टी सभापति शेरबहादुर देउवाज्यूले त गर्नु भएन भएन। हामी तपाईँहरूको विचार समूहमा तपाईँहरू विचारले अगाडि दिने नेतृत्व हुनुहुन्छ, तपाईँहरूसँग विचार छ, इमान्दारिता छ, नैतिकता छ भनेर हामी यो ग्रुप पछि लागेको हो। आज यहाँ उपस्थित हुने सम्पूर्ण साथीहरू विचारको पछाडि लागेर, नैतिकताको पछाडि लागेर आएको हो।
अहिले मैले यहाँ चाहिँ सुन्दै गर्दाखेरि हाम्रै पार्टीको अहिले आलोचना गर्नुपर्ने, हाम्रै पार्टीका नेताहरूको क्रियाकलापको आलोचना गर्नुपर्ने आवश्यकताहरू कहाँबाट निर्माण भयो भने त्यो हामी त्यतातिर विश्लेषण गर्नुपर्छ। त्यो अवस्था निर्माण गर्ने हाम्रा पार्टी सभापति शेरबहादुर दाई नै हुनुहुन्छ। उहाँले अहिले नेविसंघ भर्खर गठन गर्नुभयो। उहाँले नेविसंघ गठन गर्दै गर्दाखेरि पूर्ण कमिटी यहाँ ल्याइदिँदै गर्दाखेरि भाइ बहिनीहरूले यत्रो चित्त दुखाउनु पर्ने कारण हुँदैन थियो। भाइ बहिनीहरू अहिले गाउँ गाउँमा गएर नेपाली कङ्ग्रेसको भोट माग्दै अहिले चाहिँ आफ्नो चाहिँ समय उतातिर ऊर्जाहरू खर्च गर्नुपर्ने अवस्था थियो। तर उहाँले के गर्नुभयो भने एकजना व्यक्तिलाई ठिङरिङ्ग उभ्याइदिनु भएको छ, उसँग के गर्ने कसो गर्ने भन्ने पनि छैन। म पनि दुई चारचोटि उहाँसँग कुरो गरेको थिएँ। उहाँले के भन्नुभएको छ भने हेर्नुहोस् न, मलाई अब कसरी जाने के गर्ने तपाईँहरू सरसल्लाह दिनु पर्यो। उहाँको कमिटी भएको भए उहाँहरू कमिटीमा बसेर सरसल्लाह गर्नुहुन्थ्यो, तर उहाँहरू कमिटी दिनु भएन। शेरबहादुर दाईको यस्तै किसिमको क्रियाकलापले पार्टी कता जाँदैछ त्यतातिर हामीले यो पुस्ताले चिन्तन गर्नुपर्ने आवश्यकता छ। यहाँ टपिक एकदम राम्रो आएको छ, स्थानीय निर्वाचन र नेविसंघको भूमिका। नेविसंघको भूमिका के हो भने दायाँ बायाँ नहेरिकन रुखमा मत हाल्ने, यताउति नगर्ने रुखमा मत हाल्ने, र पार्टीको दायित्व के हो भने काङ्ग्रेसले काङ्ग्रेसलाई नै मत हाल्ने वातावरण बनाउने।
एउटा चरणमा पार गरेर आज हामी नेविसंघको 53औं स्थापना दिवस मनाइरहेका छौँ। आज यो तन्नेरी भएको नेपाल विद्यार्थी सङ्घलाई एउटा उचाइमा पुर्याउनको लागि हाम्रो पुस्ताले जे जस्तो योगदान गर्न सक्यो, अब योभन्दा प्रभावकारी अब आउने पुस्ताले रचनात्मक ढङ्गबाट अगाडि बढाउनेछ भन्ने कुरा पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले यो कार्यक्रम मार्फत म भन्न चाहन्छु, नेपाल विद्यार्थी सङ्घको 53औं स्थापना दिवस मनाउँदै गर्दा लामो समयसम्म अधिवेशन हुन नसकेको अधिवेशन हुने सुनिश्चित वातावरण पार्टीको मूल नेतृत्वबाट ग्यारेन्टी हुनुपर्छ भन्ने कुरा पनि म जोरदार आवाज उठाउन चाहन्छु। यो मात्र होइन, नेपाल विद्यार्थी सङ्घको जुन कार्य समिति विस्तार नभएर अलपत्र परेको छ, भातृ सङ्गठनहरू अलपत्र परेका छन् र देशमा जुन समसामयिक राजनीतिको विषयवस्तु उठाउने जुन भातृ सङ्गठनहरू आज अलपत्र राखेर स्थानीय निर्वाचनमा हामी गइरहेका छौँ, त्यसले गर्दा आज हाम्रो भूमिका कमजोर हुने हो कि भन्ने कुरा हामीले महसुस गरेका छौँ। यही मानेमा पनि नेपाल विद्यार्थी सङ्घको युवाहरूको भूमिका स्थानीय निर्वाचनमा महत्त्वपूर्ण हुन्छ। त्यसको लागि जिम्मेवारी पुरा गर्नको लागि नेपाली कङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गरोस्। श्रद्धेय नेताहरूलाई म आग्रह गर्न चाहन्छु, पार्टीको मूल नेतृत्व राम्रो नभइकन समग्र लोकतन्त्र अगाडि बढ्दैन, नेपाली कङ्ग्रेस अगाडि बढ्दैन। पार्टीमा विभेदको जुन राजनीति जबसम्म सुरु हुन्छ, कायम रहन्छ, तबसम्म नेपाली कङ्ग्रेस अगाडि बढ्न सक्दैन। अहिले गठबन्धनको कुरा आइरहेको छ। स्थानीय निर्वाचनको हकमा आम निर्वाचनमा जाँदा हाम्रो पार्टीलाई गठबन्धनको आवश्यकता पर्दैन। आदरणीय सभापतिज्यू, शेरबहादुर देउवाज्यू, हजुरलाई हामीले सम्मान गर्न चाहन्छौँ, हाम्रो सभापति हो। तर हजुरलाई प्रधानमन्त्री बन्नको लागि सङ्ख्या पुग्दैन, गठबन्धन गर्नुहोस्। यदि चाहिँ कुनै प्रदेशमा सरकार बनाउने सङ्ख्या पुग्दैन, त्यहाँ गठबन्धन गर्नुहोस्, त्यहाँ आफ्ना मान्छे मन्त्री बनाउनुहोस्, त्यसमा हामीलाई आपत्ति छैन। तर नेपाली कङ्ग्रेसको दर्शन बिर्सेर तर निर्वाचनमा गठबन्धन गर्ने कदापि यो टिमलाई स्वीकार्य छैन। तसर्थ यो गठबन्धन अब पार्टीका योग्यता क्षमता भएका मान्छेहरूलाई पाखा लगाएर पार्टीभित्र जुन आफ्ना होके बैठके र आफ्ना नातावाद कृपावादलाई पार्टीलाई चलाउन खोजिँदैछ र गठबन्धनको डन्डा चलाएर पार्टीका योग्य इमान्दार जुन उम्मेदवारहरूलाई पाखा लगाइँदैछ, यसो गर्न पाइँदैन। यो खबरदार पनि भन्न चाहन्छौँ, यो आवाज पनि हामी पुर्याउन चाहन्छौँ।
यी गुनासा र प्रश्नहरूले पनि काङ्ग्रेसभित्र नेता कार्यकर्ता पार्टीप्रति सन्तुष्ट छैनन् भन्ने विषयलाई उदाङ्गो पारेको छ। काङ्ग्रेसमा फरक विचारधारा राखेकै कारण अवसरबाट वञ्चित हुनु परेको, उमेरको हदबन्दी केका लागि अनि सडकमा इट्टा ढुङ्गा हान्न विद्यार्थी र कार्यकर्तालाई पठाउने, चिट्ठा भने अरूलाई पार्ने जस्ता प्रवृत्तिले काङ्ग्रेसमा विचलन ल्याएको भन्दै यी गुनासा, आक्रोश र आपत्तिहरू।
नेविसंघले आफ्नो 53औं स्थापना दिवस पुरा गरेको दिन थियो। यस उपलक्ष्यमा आज हामी नेविसंघको आन्दोलनमा होमिएर परिवर्तनका लागि आफ्नो ज्यान अर्पित गर्नुभएका सम्पूर्ण ज्ञाता अज्ञाता शहीदहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। साथै यही अवसरमा नेविसंघलाई यहाँ डोर्याएर ल्याउनुभएका अग्रज नेताहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछु। 53 नेविसंघको 53औं स्थापना दिवसको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु। समय बदलियो, परिस्थिति बदलियो, नेविसंघ पनि बदलियो, तर प्रगतिशील परिवर्तन भने हुन सकेन। नेविसंघमा हाम्रा अभिभावकहरूले हामीलाई अभिभावकत्व जिम्मेवारी दिन नसक्नु भएको हो कि के हो मैले बुझ्न सकिनँ। यहाँ के भयो भन्दा कसैलाई काखा कसैलाई पाखा गर्ने प्रवृत्तिले हामी नेविसंघमा दुःख गरेर बसेका सम्पूर्ण नेविसंघका योद्धाहरू आज अन्यायमा परेका छौँ। हामी सबैजना, म यहाँ बसेर ड्यासमा बसेर भन्न चाहन्छु, हामी यहाँ सम्पूर्ण जो उपस्थित छौँ अन्यायमा परेकाहरू छौँ। आफ्नो अधिकारको लागि यो हामी एक योद्धा बनेर, नेविसंघको योद्धा बनेर यहाँ सम्पूर्ण मैदानमा उत्रिनलाई तयार छौँ। यति भन्दै हामी चाहिँ अब स्थानीय चुनाव आयो, सहरको रङ्गमञ्चमा बसेर गाउँमा भोट आउँदैन। गाउँमा भोट आउनको लागि हामी गाउँ गाउँ गएर नेपाली काङ्ग्रेस के हो भन्ने बारे बुझाउन जरुरत छ। यति भन्दै हामी सबैजना गाउँ गाउँ जाउँ अभियानमा, काङ्ग्रेसलाई जिताउँ अभियानमा लागेर अब गाउँ सहरको रङ्गमञ्चमा होइन, गाउँमा गएर नेपाली काङ्ग्रेसलाई जिताउन लाग्नेछौँ।
हिजो मात्रै पार्टी सभापतिज्यूलाई धेरै कुरा भन्न भन्दा पनि हिजो मात्रै उहाँले भन्नुभएको छ पार्टीको जिम्मेवारीहरू युवाहरूको हातमा आइपुगेको छ भन्नुभएको छ। तर सात सिमाना छोरालाई चिनाउने तर लिटो नखुवाउने गरे जस्तै घरमा नेपाल विद्यार्थी सङ्घ आफ्नै पार्टीको भातृ सङ्गठनलाई अपूर्ण राखेर तिमीहरूको हातमा देश आयो, देश जिम्मेवारी लिन तयार हौँ मात्रै भनेर पुग्दैन भन्ने कुरा हाम्रो सम्मानित सभापतिज्यूलाई म यही स्टेज मार्फत जानकारी गराउन चाहन्छु। पार्टीको विषयहरू यति नै भए र हामीलाई चाहिँ पार्टीमा समस्या के भइराखेको छ भने इट्टा दिने र चिट्ठा दिने मान्छे एउटै नभएको जस्तो हामीलाई महसुस भएको छ। पार्टीमा इट्टा हान्न चाहिँ यिनै साथीहरूलाई पठाउने तर चिट्ठा परेको बेलामा चाहिँ अर्कै कताबाट मान्छे आउने जस्तो बारम्बार भइराखेको छ। यो कुरा कोही व्यक्ति विशेषलाई मात्रै होइन, यहाँ मञ्चमा भएका तमाम हाम्रा नेतागणहरूलाई समेत यो कुरा यही नै हो, यही नै सिद्धान्तमा आधारित हुनु पर्यो। जसलाई इट्टा बोकाउनु पर्छ त्यसैलाई चिट्ठा र भूमिका पनि दिनु पर्यो। नभए भने कमसेकम पार्टीभित्र नियमित रूपमा चुनाव लड्ने वातावरणको सुनिश्चितता गर्न आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन लाग्दिनु पर्यो। र विश्व राजनीतिको विभिन्न मोडहरू यो अहिले चाहिँ मान्छेको व्यक्तिलाई चाहिँ डिजिटाइजेसनदेखि अनेक कुरा भइराखेको वर्तमान अवस्थामा यो स्थानीय निर्वाचनमा नेपाल विद्यार्थी सङ्घको भूमिका र पार्टीको दायित्वको विषयमा पार्टीले कुरा गर्ला। तर मैले नेपाल विद्यार्थी सङ्घको बारेमा चाहिँ भन्ने के मात्रै हो भने यहाँ सबैजना बुझ्ने हुनुहुन्छ र मलाई यहाँ बारम्बार छोटो पनि गर्नु भनिरहनु भएको छ। मैले भन्ने कुरा के मात्रै हो भने पार्टीले स्पष्टसँग हामीलाई न्यारेटिभ भनिदियोस् कि 7वटा चुनाव चिन्हमा 7वटा चुनाव चिन्ह नेपाली काङ्ग्रेसको रुख चिन्हमा हाल्न पाइन्छ कि पाइँदैन भन्ने नै अन्यल छ आजसम्म। 7वटा चिन्ह एकमा रुख, दुईमा के, तिनमा के, चारमा के भनेर भन्दा कुन न्यारेटिभ, कुन अवधारणालाई बोकेर, कुन न्यारेटिभलाई बोकेर हामी यो चुनावमा जाँदैछौँ, एउटा न्यारेटिभ भए पनि न्यूनतम रूपमा पार्टीले हामीलाई भनिदियोस्।
विशेष गरी अहिले नेपाल विद्यार्थी सङ्घ यस्तो शक्ति हो जसले परिवर्तनको निमित्त सदा निरन्तर रूपमा आफ्नो अनवरत रूपमा कार्य गर्दै आइरहेको छ। समाजलाई सुसूचित बनाउनको निमित्त होस् या कुनै पनि मुद्दामा नेपाल विद्यार्थी सङ्घको आफ्नै भूमिका हुन्छ। तर यति बेला नेपाली काङ्ग्रेसको मूल नेतृत्वले नेपाल विद्यार्थी सङ्घलाई एउटा अपाङ्ग बनाएको छ, जसलाई पूर्णाङ्क दिनको निमित्त म मेरो तर्फबाट र सम्पूर्ण विद्यार्थीको तर्फबाट अनुरोध गर्न चाहन्छु। हामी यस बेला स्थानीय निर्वाचनको सङ्घारमा छौँ। यस स्थानीय निर्वाचनमा जानको निमित्त हामीलाई हतियारहरूको आवश्यकता पर्दछ। नेपाल विद्यार्थी सङ्घ भनेको यस्तो हतियार हो, तर त्यो हतियारहरूलाई अपाङ्ग बनाएर हामीलाई जुन युद्धमा होमिन्छ भने यद्यपि पनि यो राम्रो नतिजा आउन सक्दैन। त्यसको निमित्त सम्पूर्ण नेतागणहरू, विशेष गरी सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले उठाउनु पर्ने अर्को विषयवस्तु, म विद्यार्थी भएको हैसियतले, सम्पूर्ण साथीहरू विद्यार्थी भएको हैसियतले हामीले उठाउनु पर्ने विषय यो छ कि हामी अहिले गठबन्धनको कुरा गर्दैछौँ। गठबन्धन के को लागि? कसैलाई कुर्सीमा पुर्याउनको निमित्त नेपाल विद्यार्थी सङ्घले यो चुनावमा भाग लिनेवाला छैन।
अहिले स्थानीय स्तरमा हामी जाँदै गर्दा आम मानिस र विद्यार्थीले नै पार्टी सभापतिको श्रीमतीसँग सम्बन्ध छ कि छैन भनेर सोध्छन्। यही प्रश्नको बनावटी उत्तर कल्पना गरेर हामी निर्वाचन प्रचारमा जाने हो। पार्टी नेतृत्वले यसको उत्तर दिनुपर्छ। आज हामी नेविसंघको भूमिकाको विषयमा छलफल गरिरहेका छौँ, तर पार्टीको मूल नेतृत्व नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घ, तरुण दल, महिला दल, महिला सङ्घलाई होइन, माओवादी र माधव नेपालका कार्यकर्ता खोज्दै हिँडेको छ। के यही हरकतले पार्टीको भविष्य जोगिन्छ? अन्त्यमा पार्टीले जस्तो सुकै हेलत्तो गरे पनि हामीलाई हाम्रो झन्डाको माया छ, विचारको माया छ, नेपाली काङ्ग्रेसको भविष्य जोगाउनु छ। यो माधव नेपाल र प्रचण्डको टाङमुनि छिरेको नेतृत्वलाई काङ्ग्रेसको माया नहोला, खालि सत्ताको सुनिश्चितता गर्नुहोला।
नेविसंघ चलायमान नहुँदै गर्दा पनि यति ऊर्जा छ, नेपाल विद्यार्थीका सङ्घका साथीहरू भेला भएका छौँ। यो चुनौती हो अबको नेविसंघको सभापतिज्यूलाई, म त्यही भन्न चाहन्छु। अनि अर्को कुरा के भन्न चाहन्छु भने हाम्रा आदरणीय नेताहरूको झुन्डिएर बसेको कोटको गोजीमा रहेका चिटका टुक्राहरू प्रचार प्रचार समितिमा सीमित गरेर नेविसंघलाई कोमामा पुर्याएको अवस्था छ। नेविसंघलाई मात्र होइन, नेपाली कङ्ग्रेसको भातृ सङ्गठनहरूलाई कोमामा पुर्याएर, जीर्ण अवस्थामा पुर्याएर पार्टी नेपालको आम चुनावमा होमिरहेको अवस्था छ। किन यो अवस्था आइरहेको छ बुझ्न जरुरी छ। म नेताज्यूहरूलाई के प्रश्न गर्न चाहन्छु भने मलाई लाग्छ सायदै हाम्रा ड्यासमा बसिरहनु भएको नेताहरू नेविसंघको झन्डा नसमाइकन, नेविसंघको झन्डा नसमाइकन आज उहाँहरू यो डाँसमा बस्ने परिस्थिति छैन। हिजो उहाँहरू त्यही नेविसंघको मसाल र कलम अङ्कित झन्डा समाएर नै ड्यासमा बस्नको निमित्त आफ्नो पद बढाउनु भएको छ। किन आज नेविसंघलाई जीर्ण अवस्थामा बनाउनु भएको छ? म नेतृत्वगणलाई प्रश्न गर्न चाहन्छु, नेविसंघलाई कहिलेसम्म मृत शैय्यामा राख्ने? तपाईँहरू जरुर बुझ्न जरुरी छ। अर्को कुरा म यही मञ्चबाट चेतावनी दिन चाहन्छु, तपाईँहरू साथीहरू सम्पूर्ण देशभरिको विद्यार्थीहरूलाई भेला पारेर नेविसंघ चलायमान बनाएर अर्को समानान्तर कमिटी गठन गरेर दुधान सेर चालेभन्दा कम।
यस्तै काङ्ग्रेसका उपसभापति धनराज गुरुङले देउवालाई व्यङ्ग्य गर्दै घरभित्र जवान छोरा छोरी बुहारीलाई थुनेर बाहिर खेताला खोज्नेको हविगत के हुन्छ? वैचारिक धरातललाई बिर्सिएर प्राविधिक धरातलतिर लम्किए दुर्घटना निम्तिन सक्ने तथा नेविसंघलाई अँध्यारो सुरुङमा राखेर काङ्ग्रेसको भविष्य उज्यालो नहुने बताउनु भएको छ।
नेपाली काङ्ग्रेसको उज्यालो भविष्य खोज्दैनौँ हामी। निवेदन गर्न चाहन्छु म, काङ्ग्रेसको उज्यालो भविष्य खोज्नका लागि तपाईहरूको भविष्य पनि उज्यालो नै हुनुपर्दछ। त्यसो भएको कारणले गर्दाखेरि के तपाईँको भविष्यलाई हामी अँध्यारो सुरुङभित्र हुलेर उज्यालो खोज्न भौतारिँदैनौँ? म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथीहरू, वास्तवमा आज काङ्ग्रेसभित्र पनि भलै म काङ्ग्रेसको उपसभापति छु, कहिलेकाहीँ म आफैतिर फर्केर पनि हेर्ने गर्छु। आज म कस्तो काङ्ग्रेस भइरहेको छु, कहिलेकाहीँ म आफैप्रति फर्केर प्रश्न गर्ने गर्छु। म यस्तो काङ्ग्रेस भएको छु कि काङ्ग्रेसभित्र थुप्रै सदस्यहरू घरभित्र राखेर अनि खेतमा खनजोत गर्ने खेताला बाहिर खोज्न भौतारिरहेको म काङ्ग्रेस हुँ। यस्तो काङ्ग्रेस भएको छु म आज।
घरभित्रै हुर्किएका जवान छोरा छोरीहरू बुहारीहरूलाई घरमै थन्क्याएर बाहिर खेतला खोज्नेको हकीकत के हुन्छ? प्रश्न यो हो। त्यसैले त्यही प्रश्न म प्रति मैले गरिरहेको छु, म कसैप्रति प्रश्न गरिरहेको छुइनँ। मैले म आफैलाई आज यो प्रश्न गम्भीर रूपमा उभिएर प्रश्न गरिरहेको छु। आज घरभित्र जवान छोरा बुहारी छोरीहरूलाई घरभित्रै राखेर खेतला खोज्दै हिँड्दाखेरि मेरो खेतबारी भोलि कतै बाँझै रहन्छ कि प्रश्न यहाँनिर छ। अनि बाँझै रहेको खेतबारीमा बाली कहाँबाट उठाउने हो, प्रश्न यो पनि उठेको छ। त्यस कारणले गर्दाखेरि यो प्रश्न गम्भीर छ। आजका दिनमा हामी आफूले सोच्नुपर्ने बेला आएको छ। हामी वैचारिक धरातललाई बिर्सेर हामी कतै एउटा फेरि प्राविधिक धरातलतिर लम्किरह्यौँ भने, प्राविधिक रूपमा हामी अगाडि बढिरह्यौँ भने त्यो अत्यन्त दुर्घटनातर्फ पनि उन्मुख हुन सक्छ। निवेदन गर्न चाहन्छु म। त्यस कारणले गर्दाखेरि आजको दिनमा गम्भीर हुन आवश्यक छ। हामीहरू हाम्रो वैचारिक रूपमा हाम्रो विचारमा स्खलन आयो भने, वैचारिक रूपमा हामी स्खलित भयौँ भने राजनीतिक पार्टीहरू बाँच्न सक्दैन। त्यस कारणले गर्दाखेरि मैले हिजो पनि भनेको थिएँ कि काङ्ग्रेसको आत्मा बचाउनको लागि आजका मितिमा अहिलेको युगमा धामी झाँक्री खोज्दै खोज्दै हिँड्ने होइन, नेपाल विद्यार्थी सङ्घलाई खोज्न आवश्यक छ मैले भनेको थिएँ। त्यस कारणले गर्दा आज पनि फेरि दोहोऱ्याउन चाहन्छु कि आज हामी दिग्भ्रमित भएर कतै काङ्ग्रेसको आत्मा बचाउनको लागि धामी झाँक्री खोज्दै भौतारिनु भन्दा पनि काङ्ग्रेसको आत्मा बचाउनको लागि विद्यार्थी सङ्गठन नै, नेपाल विद्यार्थी सङ्घ नै खोज्न आवश्यक छ। जुन नेपाल विद्यार्थी सङ्घलाई हामीले कतै फेरि पनि बल्ल बल्ल तपाईँ हामीले मानौँ या नमानौँ, हामीले दुजान शेर्पालाई पार्टीले दिएको अधिकार प्रयोग गरेर नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिले दिएको अधिकार प्रयोग गरेर सभापतिजीले जब दुजान शेर्पालाई सभापति बनाइसकेपछि त्यहाँभित्र अब हामीले पनि कुरा उठाइरहेका छौँ। बाहिर माइक राखेर चौतारोमा भनिएन होला, रत्न पार्कमा भनिएन होला, तर पार्टी सभापतिसँग हामीले कुरा गरिरहेका छौँ। डाक्टर शेखर कोइराला सत्य टिम क्याप्टेन शेखर कोइरालाले कुरा गरिराख्नु भएको छ, मैले कुरा गरिराखेको छु। त्यस्तै गरेर डाक्टर मिनेन्द्र रिजालले कुरा गरिराख्नु भएको छ, त्यस्तै गरेर महामन्त्री गगन थापाले पनि कुरा गरिराख्नु भएको छ, हाम्रो पदाधिकारी साथीहरूले कुरा गरिराख्नु भएको छ र कसरी हामीले अब समेटेर अगाडि बढ्न सक्छौँ भन्ने गम्भीर रूपमा छलफलहरू पनि भइरहेका छन्। तर विडम्बना यहाँनिर मात्रै हो के हो भन्दाखेरि पार्टीभित्र एउटा एक प्रकारको यहाँ चाहिँ नि हाम्रो डाक्टर साहब मिनेन्द्र डाक्टर साहब चाहिँ पिएचडी गर्नुभएको छ, डाक्टर साहब हामी भन्छौँ, तर हामी पनि राजनीतिक रूपमा यति धेरै पिएचडी गर्ने मान्छेहरू उपस्थित भएका छौँ। पार्टीमा धेरै नेताहरूले पिएचडी गरिसकेका छन्, अगाडि डाक्टर झुन्डाउन नपाउने पिएचडी गरेका छौँ। त्यो पिएचडी भनेको के हो भन्दाखेरि, पिएचडी त पिएचडी नै हो, डाक्टर त डाक्टर नै हो, तर उहाँको जस्तो डाक्टर होइन, उहाँ चाहिँ पढेर डाक्टर बन्नुभयो। तर काङ्ग्रेसका नेताहरूमा, हामी नेताहरूमा यस्ता पिएचडी गर्ने डाक्टरहरू भएका छौँ कि पिएचडी भनेको पुल हिम डाउन, यो मात्र पिएचडी गरिरहेका छौँ। त्यसैले आज अरूलाई पुल हिम डाउन गरेर आफू माथि चढ्ने प्रवृत्ति उठेको छ। त्यो प्रवृत्तिले कतै नेविसंघ पनि फेरि त्यही पुल हिम डाउनको घेराभित्र नपरोस् भनेर हामी चिन्तित भएका छौँ। तपाईँहरूलाई हामीले पुल हिम डाउनको भित्रबाट मुक्ति गर्नको लागि हामीले भित्र लडिरहेका छौँ। तपाईँहरू निश्चित नहुनुहोस्।
साथै काङ्ग्रेसको आत्मा बचाउन धामी झाँक्री होइन, नेविसंघ खोज्नुपर्ने र राम्रो घोषणापत्र बनाएर 51% को काङ्ग्रेस बनाउने अभियानमा लाग्नुपर्ने गुरुङको तर्क छ। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेसले पछिल्लो समयमा कम्युनिस्टले सधैँ डरमा राखेर बार्गेनिङ गरिरहेको स्थानीय तहको निर्वाचनमा त्यहाँका नेता तथा कार्यकर्ताले तालमेल आवश्यक हो कि होइन भन्न पाउने कि नपाउने प्रश्न गर्दै काङ्ग्रेसमा 30 लाख नयाँ मतदाता आएको दावी गर्नुभएको छ।
साथै गोष्ठीलाई सम्बोधन गर्दै नेता डाक्टर शेखर कोइरालाले स्थानीय तहको टिकट वितरणमा काङ्ग्रेसका शीर्ष नेता केन्द्रीय समितिको निर्णय विपरीत गएको आरोपसँगै हिजो बीपी गणेशमान र किसुनजीले बनाएको पार्टीलाई कता लान खोजिँदैछ त्यसको लेखाजोखा निर्वाचनपछि गर्ने चेतावनी दिनुभएको छ। पक्कै पनि सडकमा कार्यकर्तालाई ढुङ्गा हान्न अघि सार्ने जुनसुकै पार्टीहरूले पनि अब बुझ्न ढिला भइसकेको छ कि अति भए खति हुन्छ र आफ्ना नेता भनेर कार्यकर्ताले दया गर्नेवाला छैनन्। यी आक्रोशहरू ज्वलन्त उदाहरण हुन्। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।